रौतहट स्थित चन्द्रपुर नगरपालिका वडा नम्बर 1 मा रहेको धार्मिक तथा पर्यटकीय स्थल नुनथर क्षेत्रमा नेपाली कांग्रेसको भातृ संगठनको रूपमा रहेको नेपाल किसान महासंघ सातौं नियमित बैठक सातै प्रदेशमा अभियान अन्तर्गत मधेस प्रदेशको रौतहटमा प्रदेश स्तरीय केन्द्रीय सदस्यहरूको बैठक सम्पन्न भएको छ। किसान संघको प्रतिनिधित्व गरी मधेस प्रदेशको विभिन्न जिल्लाबाट बैठकमा सहभागी हुन रौतहट आउनुभएका जिल्ला, प्रदेश लगायत केन्द्रीय स्तरका सदस्यहरूले किसानको हक हितका लागि आफ्नो आवाज राख्नुभएको थियो भने रौतहट जिल्ला किसान संघका अध्यक्ष कमल राउतले रौतहटको किसानको समस्यालाई उठाउनु भएको थियो।
यसमा सबैभन्दा पीडित को छ भन्नुपर्दा मैले भनिरहनु पनि पर्दैन, किसान हो। किसानभन्दा पीडित सायद यो देशमा अरू कोही पनि छैन। किन छैन भन्दा नेपालमा किसान गर्ने नम्बर एक त थोरै छ।
नेपालमा किसानले वर्षौंदेखि भोग्दै आएको समस्या समाधान गर्नका लागि नेपाल किसान महासंघले आफ्नो क्षेत्रबाट गर्न सक्ने काम गर्नुपर्ने कुरामा सहभागीहरूले आवाज उठाउनु भएको थियो।
नेपाल किसान महासंघले यस मधेस प्रदेशमा केन्द्रीय सदस्यहरूको जुन बैठक राख्नु भएको छ त्यो बैठक उपलब्धिमूलक होस्।
गठनको बारेमा चैत मसान्तसम्ममा हाम्रो केन्द्रीय महाधिवेशन सम्पन्न गर्नुपर्ने हाम्रो डेडलाइन भएको हुँदा।
मरिन डाइभर्सनबाट चाहिँ नि अहिले तपाईँको विद्युत उत्पादन र चाहिँ बागमतीमा त्यो मरिन हुँदै कोशीको पानी भित्र्याउने कुरा भइरहेको छ। त्यो पानी उत्तरी बेल्टको लागि नदिने भन्ने कुरा सरकारको तर्फबाट सुनिरहेको छु।
र समय तोकिएको समयमा हुनुपर्ने हुन्छ र त्यसपछि हाम्रो किसानको मुद्दाहरूलाई हाम्रो यो केन्द्रीय सदस्यहरूलाई मध्यनजर गर्दै
के गरिराख्नु भएको छ। केन्द्रमा जाँदाखेरि हजुरहरूलाई पनि खर्चको कुराहरू हुन्छ। यो हामी यस्तो खालको नेता पर्यौँ किसानको, जो हामीसँग समय पनि हुँदैन। त्यसले गर्दा हामीले यति ऊर्जावान व्यक्तित्व, यति लगनशील, उहाँले वास्तवमै भन्नुपर्दा किसानलाई सम्बोधन गरेर धेरै हामीले पनि डेलिगेसन गएका छौँ भने उहाँ त अहोरात्र खटेर आफ्नो एउटा पहिचान बनाउन सफल हुनुभएको छ। अहिले
देशको लगभग भन्दाखेरि 95% मान्छे कृषिमै आधारित हुन्छ र कृषिले नै सबैको हुन्छ भने अर्को कुरो हाम्रो केन्द्रीय सदस्यहरू हुनुहुन्छ, उहाँ पनि त्यति कुनै खासै वास्ता
हामीले गर्नुपर्ने काम तपाईँले गरिदिनु भयो, हामीलाई सजिलो भयो। जिल्ला अध्यक्षहरू उपस्थित गराइदिनु भयो, तपाईँ सम्पूर्ण जिल्ला अध्यक्षहरूलाई पनि धन्यवाद। हाम्रो कार्यक्रमको शोभा बढाइदिन तपाईँहरू आइदिनु भयो। त्यसैले मैले यस
युवा, महिला सम्पूर्ण अगाडि ठाउँ हाम्रो नेपाल किसान महासङ्घ छ। र अघि एकजनाले भन्नुभयो राजाले चाहिँ के अरे नेपालको ऊ बुझ्छ भनेर। हामी राजा चाहिँ चिन्दैनौँ, राजा फ्यालेर आएका छौँ। किनभने प्रजातन्त्रको चामिङ यही हो, तपाईँ र हाम्रा भावनाहरू बोल्न होइन, बुझ्न होइन। र हाम्रो केन्द्रीय सभापतिज्यूले के भन्नुभएको थियो भने गरा गराका किसानको आवाज प्रतिनिधि हुँदैन, घरमा काम गर्ने महिला दिदीबहिनी केन्द्रीय मिटिङमा आउन पाउनुहुन्न। त्यसकारण मैले सातै प्रदेशमा मिटिङ राख्छु, हरेक प्रतिनिधि हुनुपर्छ मेरो कार्यकालमा, चाहे अर्को कार्यकाल तपाईँहरू बनाउनुहोस् नबनाउनुहोस्, तर यो कार्यकालमा चाहिँ हरेक किसानका एजेन्डाहरू मैले चाहिँ लिएर जान्छु भने बरु मेरो ज्यान जाओस्, किसान सङ्घलाई चाहिँ म अगाडि बढाउँछु भन्ने भएको हुनाले मैले पनि तरुण दल अहिले ट्रेड युनियनलाई पनि त्यागेर घरको भात पकाउन छोडेर किसान सङ्घलाई साथ दिएको छु। किनभने
नेपाल किसान महासंघको प्रदेश स्तरीय केन्द्रीय सदस्यहरूको बैठकमा सहभागी हुन आइपुग्नुभएका केन्द्रीय कार्य समिति अध्यक्ष गणेश चन्द्र तिमल सिन्हाले किसानको हक हितका लागि नेपाल किसान महासंघले गरिरहेको कार्यबारे स्पष्ट पार्नुभएको थियो।
300 जनाको केन्द्रीय समिति छ। मैले एकै ठाउँमा 300 जनालाई राखेर सबैको भावना बुझ्ने अवस्था देखिन। त्यसले गर्दा मैले छैटौं बैठकमै सम्पूर्ण साथीहरूकै अगाडि तपाईहरू प्रत्येक केन्द्रीय सदस्यहरूलाई म 2 मिनट बोल्ने अवसर दिन्छु, तर तपाईहरूकै प्रदेशमा आउँछु। म आफू जुनसुकै हालत पनि तपाईहरूको प्रदेशमा आएर तपाईहरूका गुनासाहरू, तपाईहरूका गालीहरू सुन्न आउँछु भनेको थिएँ। हो, अध्यक्ष भएपछि अब्जस पाइन्छ, गाली खाइन्छ, सबैमा पूर्णता हुँदैन। त्यसले गर्दा मैले काम गर्दै जाँदाखेरि केही कठिनाइहरू पनि भोगेको छु, केही साथीहरूले सहयोग पनि गर्नुभएको छ, केही ठाउँमा मैले काम गर्न नसकेकाले गर्दा म आलोचनामा पनि परेको होला। तर मलाई आलोचनासित पनि मलाई तपाईहरूको केही ऊ छैन, के अरे नराम्रो चाहन्न, किन भन्दा काम गर्दै जाँदाखेरि मानिसको गल्ती भएर जान्छ। त्यसले गर्दाखेरि म सातै प्रदेशमा यसै गरी मिटिङ गर्दै समाप्त, सातौं बैठक समाप्त गर्नेछु। तर पार्टीले जुन उद्देश्यले एउटा विश्वास लिएर पार्टीको सिंह पार्टीका केन्द्रीय समिति र पदाधिकारीहरूले एकै स्वरमा जुन अध्यक्षको जिम्मेवारी दिनुभयो, म सम्पूर्ण नेतागण, पार्टी सभापति शेरबहादुरजीदेखि लिएर पदाधिकारी, पूर्व पदाधिकारी सबै नेताहरूप्रति म आभारी छु र उहाँहरू सबैलाई म सम्मान पनि गर्न चाहन्छु। हो, पार्टीमा डेमोक्रेसीमा लबी हुन्छ, ग्रुप हुन्छ, अहिले दाइले पनि भन्नुभयो, तर लबी ग्रुप भनेको स्थायित्व रूपमा हुनु हुँदैन, इस्युमा हुनुपर्छ। कुनै इस्यु कसको बेलामा बोल्नुपर्छ। त्यसले गर्दाखेरि यो भेला किन त केन्द्रीय समितिको भन्ने कुरा तपाईँलाई मैले स्पष्ट गरिसकेँ। जननायक बीपी कोइरालाले बनारसमा कार्यकर्ताहरू भेट्न जाँदाखेरि उहाँ प्रवासमा भएको अवस्थामा भन्नुहुन्थ्यो अरे, तपाईँहरू गाउँमा जानु।